पछिल्लो समय चाहिँ जसरी बजार एक खालको उकालो गतिमा लागिरहेको थियो, बढ्यो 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 बढिरहँदाखेरि चाहिँ धेरैले यो एकदम बढेको बढे हुनु राम्रो होइन पनि भने त्यो बिचमा लास्ट दुई दिन चाहिँ बजारमा करेक्सन पनि देखियो।
हजुर।
त्यो करेक्सनलाई चाहिँ कसरी लिने? यो करेक्सनै मात्र हो कि वा के हो?
अहिले भन्न सक्ने अवस्था छैन हैन। अहिलेसम्म त बुल र्यालीमै छ, बुल ट्रेन्डमै छ। दुईटा क्यान्डल अथवा यहाँ कन्सोलिडेट गर्यो, टप साइडमा गएर कन्सोलिडेट गरेर झर्न थालेको छ हैन। झर्दाखेरि अब विकली लेभलमा गर्दा गएर हेर्नुभयो भने तपाईँको लास्ट विकको भोल्युम र त्योभन्दा अगाडिको विकको भोल्युम अलमोस्ट सेम नै छ हैन। भोल्युम कति छ भन्दाखेरि 94 बिलियन हैन, 94 अर्बको चाहिँ विकली भोल्युम आइरहेछ एभरेजमा लास्ट विक अनि यो विक पनि हैन। अब त्यो लेभलको भोल्युम इन्जेक्ट भएको छ मार्केटमा, अब सबै त्यो ठुलो भोल्युम माथि फसेको छ हैन। सो अब तल आउँदाखेरि भोल्युम घट्छ नै यस्तो हुँदाखेरि हैन। अब तपाईँले अहिलेको कन्टेक्स्टमा के गर्ने भनेर भन्नुभयो भने चाहिँ जस्ट यो EMA 9 भन्दा तल आएको छ। अब यो एकदम सार्प उ गर्नेहरूको लागि चाहिँ एउटा सेल सिग्नल हो यदि नेप्सेमा गर्ने हो भन्ने चाहिँ हैन। तर अब यो कन्सोलिडेट भएको छ, यो 2900 भन्दा तल नआइकन यतै एरागेराबाट फर्किनुपर्छ। त्यो फर्क्यो भने चाहिँ अर्को एउटा मुभ चाहिँ हामी देख्न सक्छौँ। अब कि यहीँ कन्सोलिडेट हुनु पर्यो 2900 भन्दा माथि नै, अथवा 2900को एरागेरा 2880, 90, 2900 एरागेरा कन्सोलिडेट भएर अनि र्याली आयो भने चाहिँ अनि माथि जाने चाहिँ देखिन्छ। अहिले तुरुन्तै त दुईटा क्यान्डलले त तपाईँलाई वेट एन्ड वाचमा पुर्याइदिइसक्यो।